चरालाई प्रेम गर्नु भनेको अर्थ, हाँसलाई बचाउनु भनेको अर्थ यो सभ्यतालाई बचाउने संवेदनशीलता हो कि? चरा प्रेमी होइन, तर अब सम्भवतः अब हुन थाल्छु, किनभने यति धेरै चरा प्रेमीहरूलाई मैले पहिलोपटक मेरो आँखा अगाडि देखेको छु। 70,000 वर्ष अगाडि अफ्रिकाको अनकन्टार जङ्गलबाट सेपियन्सको रूपमा यो विश्वलाई आफ्ना पदचापहरूले नाप्दै हिँडिराखेका हामीहरू, चराहरूको सपना तपाईँ हाम्रो सपना हो, तपाईँ हाम्रो स्वतन्त्रताको सपना हो। देवदत्तले बाण हानेछन् राजहंसलाई। त्यो राजहंस सिद्धार्थको नजिकै गिरेछ। सिद्धार्थले त्यो बाण निकालेर उपचार गरेछन्। वरिपरिको सारसहरू हेर्नुहुन्थ्यो, म चाहिँ ढोका बन्द गरेर पालीका सूत्रहरू पढिराखेका हुन्थेँ। सम्भवतः त्यो म्याचिङ भइसकेको रहन्छ, सायद अब हुन्छ, म पनि चराप्रेमी बन्छु होला। And I feel very much proud of this. Of the Dr. Hemsagar Badal and will deliver my speech into Nepali. Whatever I have to express, I have encoded that everything into English, and the slides are visible there, so that the non-native Nepali speakers or foreigners also could clearly understand what I mean to say. र मेरो प्रेजेन्टेसनको शीर्षक मैले बुद्ध र चरा प्रज्ञाका पखेटाहरु भनेर सिम्बोलिकल्ली यसलाई कोडिङ गरेको छु। म अलिकति साहित्यिक बन्छु मेरो प्रस्तुतिमा। मेरो प्रस्तुतिलाई यहाँहरूले पछाडि अङ्ग्रेजीका श्रोताहरूलाई अथवा यहाँबाट गइसकेपछि यस्तो खालको विचार आएको छ भन्ने हिसाबले राख्न सक्नुहुन्छ होला। म धेरै भद्दा बन्न चाहन्न र बुद्धले के के भन्नुभएको छ भन्ने कुरा सबै राख्न चाहन्न। छोटोमा म केही कुराहरू राख्छु। दरबार नत्याग्दैको प्रसङ्ग हो। सिद्धार्थलाई सम्झौँ। सिद्धार्थका भाइ भन्छन् कसैले, सालो भन्छन् कसैले। देवदत्त र सिद्धार्थको एउटा प्रसङ्ग भेटिन्छ। पाली साहित्यमा त यो कुरा उल्लेख छैन, चिनिया साहित्यमा यो पाइन्छ। लोकोत्तरवादीहरूको कृति छ महावस्तु अवदान। अलिकति पर जाउँ, करिब 2100 वर्ष अगाडिको प्रसङ्गलाई खोतलौँ। त्यो प्रसङ्गले भन्छ, एकपटक देवदत्तले बाण हानेछन् राजहंसलाई। त्यो राजहंस सिद्धार्थको नजिकै गिरेछ। सिद्धार्थले त्यो बाण निकालेर उपचार गरेछन्। देवदत्त आइपुग्छन्, भाइ भए पनि सालो भए पनि उमेरले उनी जुनियर हुन्। सोधेछन्, त्यो हाँस मलाई देऊ। सिद्धार्थले प्रश्न गर्छन्, किन तिम्रो लागि? मैले औषधि गर्दैछु, म बचाउनेवाला हो, अधिकार मेरो हुन्छ। देवदत्तले जिद्दी गर्छन्। यो प्रसङ्ग कोर्टसम्म पुग्छ। कोर्टले निर्णय गर्छ, मार्नेवालाको अधिकार होइन, बचाउनेवालाको अधिकार हुन्छ। त्यो हाँसको अधिकार सिद्धार्थका लागि भयो। कथा त यतिमा टुङ्गिन्छ। कथाले जोड दिन्छ सिद्धार्थको करुणाको, सिद्धार्थको मैत्रीको, सिद्धार्थको त्यो उदात्त भावनाको। तर कथाको निचोडलाई हामीले कसरी बुझ्ने होला? चरा प्रेमीहरूको मनमा यो प्रश्न आउन सक्छ। अलिकति यसलाई अलिकति फरक तरिकाले हामी हेरौँ। प्रश्न मैले यो स्लाइडमा राखेको थिएँ, यो हाँस कसको? अनि यो स्लाइडमा म भन्दैछु यो हाँस हाम्रो, किनभने यो विश्व हाम्रो हो। हाँस त एउटा प्रतीक मात्रै रहेछ। यो सिङ्गो प्रकृतिका लागि बिम्बका रूपमा हाँसलाई प्रयोग गरिएको रहेछ। हाँसका दुईवटा पखेटाहरू भनेका उपभोग र संरक्षण रहेछ। देवदत्त उपभोगको प्रतीक रहेछ। कन्जम्सनमा मात्रै ध्यान दिनु र प्रकृतिको दोहन गर्नु मात्रै मानवीय दायित्वभित्रको कुरा होइन रहेछ। यो सिभिलाइजेसन्सलाई राम्रोसँग अगाडि बढाउनको लागि, यो सभ्यतालाई सुरक्षित तरिकाले अगाडि बढाउनको लागि दुईवटै पखेटा बडा आवश्यक पर्दो रहेछ। एउटा पखेटा कन्जम्सनको रहेछ, अर्को पखेटा कन्जर्भेसनको रहेछ। यी दुवै पखेटाहरू बिचको सन्तुलन मिल्यो भने यो सभ्यताको उडान राम्रोसँग अगाडि बढ्न सक्दो रहेछ। सम्भवतः सिद्धार्थले जोड दिन खोजेको प्रसङ्ग यही थियो कि हाँसलाई प्रतीक बनाएर यो सभ्यताको सन्तुलनको खोजी गर्दै थिए कि दरबारमा हुर्केको युवराजले एउटा हाँसलाई प्रेम गर्नुको अर्थ यो सभ्यताप्रतिको आफ्नो संवेदनशीलतालाई ध्यान दिएको हो कि। जे होस्, चरालाई प्रेम गर्नु भनेको अर्थ, हाँसलाई बचाउनु भनेको अर्थ यो सभ्यतालाई बचाउने संवेदनशीलता हो कि भन्ने कुरा लाग्यो। मैले यहाँहरूलाई यो सेयर गरेँ। अब एउटा छोटो अर्को कथा सुनाउँछु।
सिद्धार्थले ज्ञान प्राप्त गर्नुभन्दा अघिल्लो रातको कुरा पाँचवटा महासपनाहरू देखे। ती पाँचवटा महासपनाहरू मध्येको एउटा सपना बडा अजीबको छ। त्यो सपना चार दिशाबाट फरक फरक रङका चराहरू उड्दै उड्दै आउँछन्। सिद्धार्थको छेउमा पुगेपछि ती एउटै कलरका भएर जान्छन्। सिद्धार्थलाई अचम्म लाग्छ। फेरि अर्को पनि सपना देख्छन्, हामी त्यता नजाउँ। बिउजिसकेपछि जब चराहरूको सपनालाई बारम्बार सिद्धार्थले मनन गरे, उनलाई लाग्यो मैले ज्ञान प्राप्त गर्नेवाला छु। चतुर्दशीमा मैले सपना देखेँ र त्यो सपनामा मैले चराहरूलाई देखेँ। ती फरक फरक रङका चराहरू सेतो रङका भएर गए। मेरो खुट्टानेर आइसकेपछि तिनीहरू एउटै दिशातिर प्रवाहमान भएर उडेर गए। सम्भवतः ती चराहरूले मलाई प्रेरित गरिराखेका छन्, चराहरूले मलाई सङ्केत गरेका छन्, मैले बोधि ज्ञान प्राप्त गर्नेवाला छु। सिद्धार्थ ढुक्क भए र उनको मनमा लाग्यो, ओहो यो खुसीको खबर मेरो बाबालाई सुनाउन पाएको भए, मेरो आमालाई सुनाउन पाएको भए। उनको मनले फेरि पखेटा हालिसक्यो। चराको सपनाले उनको मनलाई फेरि चरा जस्तै उडान भर्न सिकायो र प्रतीक्षा गर्नको लागि प्रेरित गर्यो बोधि ज्ञानका लागि। यी चराहरू केवल सिद्धार्थका सपना होइनन्। यी चराहरूको सपना तपाईँ हाम्रो सपना हो, तपाईँ हाम्रो स्वतन्त्रताको सपना हो। हामी फरक फरक रङका चराहरू हौँ। 70,000 वर्ष अगाडि अफ्रिकाको अनकन्टार जङ्गलबाट सेपियन्सको रूपमा यो विश्वलाई आफ्ना पदचापहरूले नाप्दै हिँडिराखेका हामीहरू अहिले विश्वका कुना कन्दरामा बाँडिएका छौँ, छरिएका छौँ। चर भन्ने धातु छ संस्कृतमा, त्यसको अर्थ नै एक ठाउँबाट अर्को ठाउँमा जानु भन्ने हुन्छ। त्यही चर धातुबाट चरा शब्द बनेको छ नेपालीमा, जसले परिभ्रमण गर्दछ, परिक्रमण गर्दछ। सपनाको प्वाखहरू जोडेर हामी पनि परिभ्रमण गरेका छौँ, संसार नापिराखेका छौँ। र त्यो सपना सिद्धार्थको मात्रै सपना होइन, शान्तिका लागि, ज्ञानका लागि, प्रगतिका लागि दिनहुँ हामीले देख्ने त्यो सपना हो। दुःखद कुरा के छ भने हामी पनि फरक फरक रङमा बाँडिएका छौँ, जन्मका हिसाबले, जातका हिसाबले, विचारका हिसाबले। जसरी चराका पखेटाहरूका विभिन्न रङहरू छन्, हाम्रा पनि विचारका, मान्यताका, भूगोलका ती फरक फरक खालका रङहरू छन्। तथापि हामीले आशा गरेको बाटो एउटै हो, शान्तिको बाटो, एकताको बाटो। मानक मात्रै रहेछ सिद्धार्थले देखेको सपना त। जब हामी समृद्धिको साझा सपना देख्न थाल्छौँ, जब हामी शान्तिको साझा सपना देख्न थाल्छौँ, त्यसपछि त्यहाँ एकताको आवश्यकता हुँदो रहेछ, त्यहाँ एउटा सहकार्यको आवश्यकता हुँदो रहेछ, सहिष्णुताको आवश्यकता हुँदो रहेछ। फरक फरक दिशाबाट उडेर आएका चराहरू एउटै रङका भएर एउटै दिशातिर जानुले सम्भवतः त्यही सङ्केत गर्दो रहेछ। बोधि ज्ञानको आधारभूमि सायद त्यही रहेछ। अगाडि डाक्टर हेमसागर बराल सरले भने जस्तै हामीले कल्पना गरेका साँघुरा बन्धनहरूलाई तोडेर शान्तिको एउटा सेतो रङ लिएर, समृद्धिको एउटा सेतो रङ लिएर हामीले साझा यात्रा गर्नुपर्छ भन्ने सायद त्यो पृष्ठभूमि सिद्धार्थले चराको सपनाबाट प्रेरणा लिए। सम्भवतः ती सपनामै भए पनि ती चराहरूले सिद्धार्थलाई बोधि ज्ञानको लागि प्रेरणा दिए। अब अलिक अर्को प्रसङ्ग, मैले दुईवटा प्रसङ्ग भने, एउटा राजहंसको प्रसङ्ग भने, एउटा ग्रेट ड्रिमको महासपनाको कुरा गरेँ। अब एउटा सानो प्रसङ्गको, यो तुनहुआङको म्यानुस्क्रिप्टमा पाइएको यो जातक कथा हो, छोटो कथा, एकदमै प्रसिद्ध छ। सम्भवतः हामीले स्कुल लेभलमा पनि कतै नैतिक शिक्षामा पढ्यौँ, पाली साहित्यमा चाहिँ यो छैन। त्यसो हुनाले यसलाई पाली साहित्यको आधिकारिक टिचिङको रूपमा मैले प्रस्तुत गर्दै छैन, तथापि यो धेरै प्रसिद्ध छ र यो अथेन्टिक एउटा बुद्धिस्ट लिटरेचरमा गनिएको एउटा प्रसङ्ग हो। सायद तपाईँहरूले साहसी सुगाको कथा सुन्नुभएको छ। हिमालयको जङ्गलमा डढेलो लाग्छ, बडा प्रतीकात्मक छ। हामी अहिले ग्लोबल वार्मिङको कुरा गरिराखेका छौँ, धेरै कुराहरू गर्छौँ। पोखरा जाँदाखेरि माछापुच्छ्रेलाई हेर्दै त्यो कालो भइराखेको माछापुच्छ्रेसँग आँखा जुधाएर हामी आफैलाई हाम्रो सभ्यता कता जाँदैछ भनेर प्रतिप्रश्न गर्छौँ। कुनै समय यो प्रकृतिको एउटा प्यारामिटर अथवा थर्मामिटर भनौँ न, हामीले ज्वरो थर्मामिटरले नाप्छौँ, यो प्रकृतिको यो ग्लोबलाइजेसनको ज्वरो नाप्ने थर्मोमिटर भनेको त हाम्रो हिमालय हो। त्यसमा हिउँ कति छ भन्ने कुराले हाम्रो संसारको, हाम्रो यो विश्वको स्वास्थ्य कस्तो छ भन्ने कुरा पनि निर्धारण गर्छ। खुइलिँदै गएको माछापुच्छ्रेलाई हेरेर हामीले हाम्रै सभ्यतालाई धिक्कार्छौँ र कथाले त्यस्तै एउटा चित्र दिन्छ कि हिमालको जङ्गलमा डढेलो लाग्छ, सबै प्राणीहरू भागाभाग गर्न खोज्छन्, चारैतिरबाट डढेलो लाग्छ, कुनै उपाय लाग्दैन। एउटा सानो सुगालाई बडा त्यो विक्षिप्त हुन्छ उसको चित्त, अनि नजिकैको समुद्रमा जान्छ, आफ्ना प्वाखहरूलाई चोबल्छ, अनि आएर त्यो डढेलो माथि पानी छर्कने प्रयास गर्छ। सबै हाँस्छन्, तर त्यति नै बेला कथाले भन्छ, म त यस्ता अलौकिक कुराहरूमा त्यति विश्वास गर्दिनँ, मैले अब्जेक्टिभ कुराहरूमा बढी विश्वास गर्छु, तर कथाको प्रसङ्ग न हो, एउटा मोरालिटीको लागि त्यो कथालाई यहाँ सम्झौँ। इन्द्रको आसन हल्लियो रे, अनि आएर सोधेछन्, तिमीले यो के गर्दैछौ? म आगो निभाउन कोसिस गर्दैछु। यति ठुलो जङ्गलको आगो तिमीले साना पखेटाहरूले त्यति टाढाको समुद्रबाट पानीका छिटाहरू छर्केर निप्छ त? निप्छ या निप्दैन मलाई थाहा छैन, तर म केही नगरी चाहिँ बस्न सक्दिनँ। भलै मेरो यो जन्ममा मैले यो आगो निभाउन नसकुँला, तथापि म जन्मिनँ भने पनि म पछिका पुस्ताले यो पाठ सिक्यो भने कमसेकम आगो निभाउने प्रयत्न त जारी रहन्छ, मात्र म त्यसका लागि कोसिस गर्दैछु। कथाले यस्तो भन्छ। सुगाको जवाफ यस्तो थियो, अनि कथाले थप्छ, त्यो सुगा सानो सुगा अरू कोही नभएर सिद्धार्थ गौतमको पूर्वजन्म थियो भन्छ। अब्जेक्टिभली त्यो पूर्वजन्म हुन्छ या हुँदैन त्यतातिर नजाउँ, तर कथाले हामीलाई एउटा मार्मिक सन्देश दिएको छ र चराहरूको त्यो भावनालाई सम्भवतः हाम्रा अगाडि छर्लङ्ग पारेको छ। चराभित्रको संवेदनशीलतालाई सम्भवतः यो बौद्ध साहित्यले हाम्रो अगाडि उजागर गरेको छ। यो चित्र हेर्दै गर्दा केही प्रश्नहरू मैले यहाँहरूका अगाडि छाडेको छु। हाम्रो यो समाजरूपी जङ्गलमा पनि गरिबीको डढेलोको त दन्केकै छ नि, छैन र? हामीभित्र पनि त्रासको ज्वालाहरू त दन्केकै छ नि, छैन र? कहिले निभ्ला त्यो त्रासको ज्वाला, भयको ज्वाला, आतङ्कको ज्वाला र असुरक्षाको ज्वाला? अनि कहाँ भेटिएला ती साना पखेटाहरू भिजाउनका लागि, त्यो डढेलो लागेको जङ्गलमाथि पानी छर्कनका लागि त्यस्तो शान्तिको स्रोत? कुन त्यस्तो सानो सुगाको रूपमा बुद्ध भेटिएला जसले यो समाजमा लागेको डढेलोप्रति संवेदनशील भएर कमसेकम भावी पुस्ताको चिन्ता गर्नको लागि केही न केही गरोस्। मैले सक्दिनँ भनेर सरेन्डर नगरोस्, तर भावी पुस्ताले पाठ सिक्नुपर्छ, आगामी पुस्ताले सिक्नुपर्छ भनेर काम गरोस्। त्यो बुद्ध कहाँ भेटिएला? 3000 वर्ष अगाडिको सिद्धार्थ गौतम त फेरि फर्केर नआउलान्, त्यो अलग कुरा हो, तर त्यो सिद्धार्थ गौतमको पदचापलाई पछ्याउने नयाँ सुगाहरू कहाँ भेटिएलान् जसले समाजको दन्किँदो ज्वालालाई शान्त गर्नका लागि कोसिस गरून्। अलिकति छोटोमा म टुङ्गाउँदैछु। चरालाई वास्तवमै बुद्धिस्ट लिटरेचरमा हेर्नुभयो भने धेरै सूक्तहरू छन् जहाँ चरालाई मानकका रूपमा राखिएको छ। भर्खरै तपाईँले च्याट जिपिटी अथवा ग्रोकमा टाइप गर्नुभयो भने मजाले टेबल बनाएर दिन्छ। मैले यो सूक्तमा यो छ, बुद्धले त्यहाँ त्यो भने भन्ने कुरा गर्दै गर्दिनँ, किनभने त्यसको औचित्य नै छैन, त्यसको लागि म चाहिन्न। म अलिकति फरक एङ्गलबाट तपाईँलाई इन्टरप्रिटेसनमा डोराउन खोजिराखेको छु। बुद्धले बारम्बार चराको उडानको कुरा गर्नुहुन्छ र बुद्धको मूल फिलोसफी नै यो, काम त गर तर आफ्ना लागि मात्रै भनेर आसक्त नबन, त्यसले दुःख दिन्छ भन्नुभएको छ। सम्भवतः त्यो चराको उडान र बुद्धले बुझाउन खोजेको, किनभने उड्नु भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने हो, कुनै पनि वस्तुप्रतिको आसक्तिलाई त्याग्नु भनेको तपाईँको मनको वास्तविक उडान हो। चराको उडानले गर्ने सङ्केत त्यो हो। चराको गीतले तपाईँ तटस्थ रहनुपर्छ भन्ने सिकाउँदो रहेछ। तपाईँहरू सबै चरा प्रेमी, हिँड्दै जाँदाखेरि त्यो चराको भावना छैन कि यो मान्छे आउँदैछ, मैले यसका लागि कराउनु छ। चराले कहिल्यै त्यसरी सोच्दै सोच्दैन। तपाईँले चरालाई मैले भन्दा राम्रोसँग बुझ्नु भएको छ। कहिल्यै त्यो भावना राखेर चराले गीत गाएको छैन कि।
स्वाभाविक आफ्नो बाटोमा लागिराखेको छ, त्यो हामीलाई मन परेको न हो। बडा सुन्दर कुरा के छ भने सिद्धार्थ गौतमको आवाज पनि करबिक चराको जस्तो थियो भन्छ साहित्यले। चराकै आवाजसँग शाक्यमुनि गौतम बुद्धको आवाजलाई तुलना गरेको छ। बडा सुन्दर प्रसङ्ग छ यो। चराले गुण लगाउँछ, पात पतिङ्गर, सानोतिनो झार, सुकेको घाँस आदि इत्यादि कसैलाई गुहार्दैन, घर बनाउँछन् धेरै चराहरूले। म त्यति धेरै चरा प्रेमी होइन, तर अब सम्भवतः अब हुन थाल्छु, किनभने यति धेरै चरा प्रेमीहरूलाई मैले पहिलोपटक मेरो आँखा अगाडि देखेको छु। यहाँ आउँदाको सालमै बाइनाकुलर लिएर हाम्रो डाक्टर कुमार खड्काले वरिपरिको सारसहरू हेर्नुहुन्थ्यो, म चाहिँ ढोका बन्द गरेर पालीका सुत्तहरू पढिराखेका हुन्थेँ। सम्भवतः त्यो म्याचिङ भइसकेको रहन्छ, सायद अब हुन्छ, म पनि चरा प्रेमी बन्छु होला। And I feel very much proud of this, किनभने मैले बौद्ध साहित्यमा यति धेरै प्रसङ्गहरू पढेको छु जहाँ हरेक समयमा बुद्ध चरासँग ठोकिन्छन्। चरालाई उपमाको रूपमा, चाहे कुनाल जातक भन्नुहोस्, चाहे अरू लकुटिक जातक भन्नुहोस्, अनेकौँ जातक कथाहरू छन् जहाँ चराकै धेरै प्रसङ्ग आउँछ र त्यहाँ गुण लगाउने प्रसङ्गलाई पनि तिमी बाँचेपछि एउटा चिल्लो गाडी र घर बनाउने मात्रै सपना देखेर मर्छौ क्या हो मान्छे भनेर बुद्धले बारम्बार चराको माध्यमबाट सम्झाउनु भएको छ। हेर न, चराले कति सजिलै एउटा झिङ्गटाहरू जोडेर गुण लगाउँछ, बच्चा कोरलिहाल्छ, अनि त बच्चा उडेर जान्छ पनि, तर चरा आसक्त छैन। अनि मान्छे यति धेरै आसक्त छ, चराले जसरी गुण लगाउँछ, घर बनाउने कुरालाई पनि त्यति नै सामान्य ठान, अनि घरलाई नै तिम्रो व्यक्तित्वको, पदको, प्रतिष्ठाको मानक नबनाऊ। बुद्धले यसरी सिकाउनुहुन्छ। चराले लगाउने गुणबाट यो पाठ सिकाउँदैछन् सिद्धार्थ गौतमले। चराको माइग्रेसनको बारेमा अगाडि एउटा सानो चराले 11 दिन कति घन्टा उडेको भनेर भन्नुभयो डाक्टर बराल सरले। माइग्रेसन चराहरूको स्थानान्तरणको प्रसङ्ग गऱ्यौँ। सिद्धार्थ गौतमले वस्तुहरूको अनित्यको कुरा गर्छन्। चराहरू एक ठाउँबाट अर्को ठाउँमा जानु भन्ने त्यो मानकलाई यति सुन्दर हिसाबले सिद्धार्थ गौतमले तुलना गर्छन् कि जसरी चरो एउटा ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यस्तै गरी संसारका हरेक वस्तुहरू आफ्नो एउटा सेल्फ पोजिसनमै छैनन्, ती माइग्रेट भइराखेका छन्। एउटा मोमेन्टबाट अर्को मोमेन्टमा ती पुरानिँदै गएका छन्, तिनीहरू अनवरत यात्रामा छन्। त्यसो हुनाले ती वस्तुप्रति तिम्रो मनले उडान भर्नुपर्छ, तिमी चपक्क एकै ठाउँमा अडिएर नबस भनेर चराको त्यो दृष्टान्त सिद्धार्थ गौतमले दिन्छन्। अर्को चाहिँ संवेदनशीलता। चराहरू वास्तवमै संवेदनशील देखिन्छन् हाम्रो आँखाबाट हेर्दा, होइन? त्यो संवेदनशीलताले त्यो इन्टरडिपेन्डेन्स भन्छ नि, त्यो पारस्परिकता, वस्तुहरू स्वतन्त्र छैनन्, एक अर्कामा निर्भर छन् भन्ने कुराको चाहिँ नि शिक्षा दिन्छन्। यो मोटामोटी चराका गुणहरूलाई बौद्ध दर्शनसँग हामीले यसरी सिधै तुलना गर्न सक्छौँ। यो मैले जबरजस्ती तुलना गरेको होइन, बुद्धले धेरै ठाउँमा आफ्नो टिचिङ्सहरूमा यसरी समराइज गर्नुभएको छ, इन्डिकेट गर्नुभएको छ। अब मैले यति कुरा भनिसकेपछि के बुद्ध र चरा एउटै हुन्, तपाईँले यसरी प्रश्न सोध्नुहोला। र मैले यसै यो बुद्ध र बर्ड दुवै अल्फाबेट बीबाट स्टार्ट हुने भएको भएर फोर्सफुल्ली केवल त्यो एलिटरेसनको लागि मात्रै जबरजस्ती कम्पेयर गरेको छैन। तथापि हेर्दै जानुभयो भने सिद्धार्थ चरासँग धेरै समीप देखिन्छन्। तिलौराकोटमा एउटा गुण थियो, त्यहाँ एउटा चल्लो कोरलियो, त्यसलाई शुद्धोधनको दरबार भनिन्थ्यो। म यहाँ धेरै नै साहित्यिक हुँदैछु, अलिकति फिगरेटिभ हुँदैछु। त्यहाँ एउटा तन्नेरी चल्लो कोरलियो, त्यो हुर्क्यो र त्यसका दुईवटा पखेटाहरू अलिकति परिष्कृत हुन थाले र ती पखेटा एउटा जिज्ञासाको थियो, एउटा करुणाको थियो। उसलाई संसारभरिको ज्ञान के के छ, के के नयाँ सिद्धान्तहरू आइराखेका छन्, यो मान्छेको सभ्यतालाई सुखी बनाउनका लागि कस्ता कस्ता उपायहरू यो संसारमा उपलब्ध भएका होलान् भन्ने त्यो क्युरियोसिटी थियो, एउटा पखेटा त्यो थियो। अर्को, यो मान्छेले कहिले यो दुःखबाट उन्मुक्ति पाउँछ, मान्छे गरिबीबाट कहिले बाहिर आउँछ, मान्छे रोगबाट कहिले बाहिर आउँछ, मान्छे बुढौलीबाट कहिले बाहिर आउँछ, यी सबै भावना यो उसका लागि थिएनन्। त्यसैले ऊ चाहिँ करुणापूर्ण थियो, कम्प्यासनेट थियो। उसँग भएका दुईटा पखेटा एउटै हुन्, क्युरियोसिटीको र कम्प्यासनको। यी दुईटा पखेटा अलिकति परिपक्व भएको अनुभव भइसकेपछि उसले उडान भर्ने चेष्टा गर्यो। यद्यपि सहज थिएन उडान गर्नका लागि, किनभने ऊ बसेको पिञ्जडाको पर्खाल नै 18 हात अग्लो थियो, प्रसङ्गले त्यही भन्छ। सजिलो थिएन उडान भर्नका लागि। ऊ बसेको पिञ्जराको ढोका नै 1000 जना मान्छेको सहायताले खोल्नु पर्थ्यो। तथापि पखेटा न हुन्, परिपक्व भइसकेका, उडान भर्नै पर्ने थियो। जिज्ञासा र करुणाका दुईवटा प्वाखहरूलाई सहारा बनाएर त्यो चरोले उडान भर्यो र पछाडि फर्केन। उसले यात्रा गर्यो, मान्छेहरूले त्यसलाई ध्यान भने। उसले हेर्न सिक्यो, मान्छेहरूले त्यसलाई ध्यान भने। उसले सिकेको कुरा सुनायो, मान्छेहरूले त्यसलाई प्रज्ञा भने, ज्ञान भने। उसले निरन्तर 45 वर्षसम्म समाजका लागि आफूले जानेको कुरा तिमी पनि टेस्ट गरिहेर भन्यो, मान्छेहरूले यसलाई उसको उत्साह भने, उसको वीर्य भने। र उसको आकाश असाध्यै अनन्त थियो, शान्तिको आकाश, जसलाई मान्छेहरूले निर्वाण भने। भौतिक रूपमा त्यो चरो आज हाम्रो अगाडि।